5 अगस्त 2024 बङ्गलादेशको इतिहासको लागि एक ऐतिहासिक दिन हुनेछ। शेख हसीना 15 वर्ष बङ्गलादेशको प्रधानमन्त्रीको रूपमा सत्ता चलाएकी उनी यसै दिन सेनाको हेलिकप्टरमा बङ्गलादेशबाट भारततर्फ भाग्छिन्। उनी पलायन भएको केही क्षणमै बङ्गलादेशको प्रधानमन्त्री बस्ने आधिकारिक निवास गणभवनमा हजारौंको सङ्ख्यामा प्रोटेस्ट गरिरहेका प्रोटेस्टरहरू पस्छन् र लुटपाट मचाउन थाल्छन्। कतिले त त्यहाँको खाना नि खान्छन्, हसिनाको बेडमा रमाउँछन् र स्विमिङ पुलमा स्विमिङ समेत गर्छन्। यतिसम्म कि हसिनाका पिता शेख मुजिबुर रहमान, जसलाई बङ्गलादेशको फाउन्डिङ फादर नै भनिन्छ, उनको मूर्तिमा समेत प्रोटेस्टरहरूले रिस पोख्छन्। आखिर को हुन् त यी प्रोटेस्टरहरू? किन बङ्गलादेशमा यति ठुलो प्रोटेस्ट भइरहेको थियो? 15 वर्षसम्म प्रधानमन्त्री भई राज गरिरहेकी हसिनाले किन राजीनामा दिएर भारततर्फ पलायन गर्नु पर्यो? र यसबाट हामी नेपाली र नेपालका शीर्ष नेताहरूले के सिक्न सक्छन् भन्ने विषयमा केन्द्रित रही आजको यस भिडियोमा कुरा गर्नेछौँ। यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सल्टी टक्सलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन चाहिँ नबिर्सिनुहोला, जसले गर्दा हाम्रो आउँदो भिडियो हजुरहरूको नोटिफिकेसनसम्म आइपुग्नेछ। अब सुरु गरौँ आजको यस भिडियो। बङ्गलादेशमा भइरहेको प्रोटेस्टको कारण हो रिजर्भेसन, नेपालीमा भन्नुपर्दा आरक्षण। बङ्गलादेशका युवाहरू प्रोटेस्ट गरिरहेका थिए उनीहरूको सरकारको आरक्षण प्रणालीको विरुद्धमा। यस आरक्षण प्रणालीमा 56% सरकारी जागिर विभिन्न समूहहरूले पाउँथे, जसले गर्दा केवल 44% जनताले मात्र आफ्नो योग्यताको भरमा जागिर पाउने गरेका थिए, जसमा पनि 30% आरक्षण 1971मा बङ्गलादेशलाई स्वतन्त्र बनाउन लडेका फ्रिडम फाइटर्स वा भनौँ स्वतन्त्र सेनानीहरूको परिवारले पाउँथ्यो। यसलाई राम्ररी बुझ्नको लागि हामीले सुरुमा बङ्गलादेशको इतिहास जान्न जरुरी छ। अहिलेको बङ्गलादेश पहिला पाकिस्तानको एक हिस्सा हुने गर्थ्यो, जसलाई इस्ट पाकिस्तान भन्ने गरिएको थियो र मेनल्यान्ड पाकिस्तानलाई वेस्ट पाकिस्तान। 1970मा पाकिस्तानमा आम निर्वाचन हुन्छ। पाकिस्तानको यो निर्वाचनमा जम्मा 313 सिट बाँडफाँड गरिएको थियो, जसमा इस्ट पाकिस्तानको लागि 169 सिट र वेस्ट पाकिस्तानको लागि 144 सिट। इस्ट पाकिस्तानको 169 सिटमध्ये 7 सिट महिलाहरूको लागि आरक्षित थियो भने वेस्ट पाकिस्तानको 144 सिटमध्ये 6 सिट महिलाहरूको लागि आरक्षित थियो। यसको मतलब इस्ट पाकिस्तानतर्फ 162 सामान्य सिट र वेस्ट पाकिस्तानतर्फ 138 सामान्य सिट बाँडिएको थियो। त्यस निर्वाचनमा कुल 144 सिटमध्ये 81 सिट ल्याएर Pakistan People's Party PPP West पाकिस्तानतर्फको ठुलो पार्टी बन्छ र कुल 169 सिटमध्ये 167 सिट ल्याएर आवामी लिग इस्ट पाकिस्तानतर्फको ठुलो पार्टी बन्छ, जसका नेतृत्व गरिरहेका थिए शेख मुजिबुर रहमानले। यस निर्वाचनको परिणाम अनुसार दुवै इस्ट र वेस्ट पाकिस्तानमा अब आवामी लिगले शासन गर्ने भएको थियो, तर वेस्ट पाकिस्तानको जुन सेना थियो त्यो आवामी लिगलाई सत्तामा हेर्न चाहँदैन थियो। स्पष्ट निर्वाचन परिणामको बावजुद पनि पाकिस्तानका राष्ट्रपति र त्यति बेलाका सेनापति दुवै रहेका याह्या खान र वेस्ट पाकिस्तानको सैन्य प्रतिष्ठानले आवामी लिगको सरकार गठन गर्ने अधिकारलाई मान्यता दिन अस्वीकार गरिरहेको थियो। पाकिस्तानमा 1969मै याह्या खानले सैनिक शासन लागू गरिसकेका थिए र निर्वाचनपछि पाकिस्तानी सैनिकले इस्ट पाकिस्तानका बङ्गाली जनतामाथि ठुलो पैमानामा अत्याचार गर्न सुरु गर्छ। यस समयमा लाखौँको सङ्ख्यामा इस्ट पाकिस्तानको जनताहरूलाई मारिएको थियो वा भनौँ पाकिस्तानी सेनाले इस्ट पाकिस्तानको जनतामाथि नरसंहार नै गरेको थियो। त्यसपछि नै 1971मा बङ्गलादेशको स्वतन्त्रताको लागि बङ्गाली गुरिला लडाकुहरू, जसलाई मुक्ति बाहिनी भनिन्थ्यो, उनीहरूले पाकिस्तानी सेनासँग सङ्घर्ष सुरु गरे, जसलाई डिसेम्बर 1971मा भारतको पनि समर्थन मिल्यो र 16 डिसेम्बर 1971मा ढाकामा पाकिस्तानी सेनाको आत्मसमर्पणपछि बङ्गलादेश स्वतन्त्र राष्ट्रको रूपमा उदायो र शेख मुजिबुर रहमान बङ्गलादेशको पहिलो प्रधानमन्त्री बने।
Sheikh Mujibur Rahman, the leader of East Pakistan, declared the region an independent republic, which he said will be called Bangladesh, the land of the Bengalis.
बङ्गलादेशको स्वतन्त्रताका लागि जसले पाकिस्तानी सेना विरुद्ध सङ्घर्ष गरेका थिए उनीहरूलाई नै फ्रिडम फाइटर्स भनिन्छ र त्यहाँ भएको प्रोटेस्ट पनि यिनै फ्रिडम फाइटर्सलाई सरकारी जागिरमा दिएको आरक्षण विरुद्धमा थियो। आरक्षण प्रणाली अनुसार 56% आरक्षित सिटमध्ये 30% फ्रिडम फाइटर्सका छोराछोरी तथा नाति नातिनाले, 10% महिलाहरूले, 10% अविकसित जिल्लाका मान्छेहरूले, 5% जातीय अल्पसङ्ख्यकहरूले र बाँकी 1% अपाङ्गहरूले पाउने भनेर छुट्याइएको थियो। प्रोटेस्टरहरू यही 30% आरक्षित सिटको खिलाफमा आन्दोलन गरिरहेका थिए। यो 30% आरक्षण 1972मा बङ्गलादेश स्वतन्त्र भएको एक वर्षमै ल्याइएको थियो। त्यति बेलाको मन्त्री परिषदको निर्णय अनुसार जसले आफ्नो ज्यान दाउमा राखी स्वतन्त्रता आन्दोलनमा साथ दिए उनीहरूको लागि 30% सरकारी जागिर आरक्षित गर्ने निर्णय गरिएको थियो।
पछि गएर 1997मा यो आरक्षण फ्रिडम फाइटर्सको छोराछोरीले पनि पाउने भनी विस्तार गरियो र फेरि 2010मा छोराछोरीका साथसाथै उनीहरूको नाति नातिनाले पनि यही आरक्षित सिट पाउने भएपछि 2018मा बङ्गलादेशमा बङ्गलादेश साधारण छात्र अधिकार संरक्षण परिषदको अगुवाईमा आरक्षण सुधार आन्दोलन सुरु गरिन्छ। यस अवधिमा देशभरिका विश्वविद्यालयहरूमा विद्यार्थीहरू र आरक्षण समर्थक आन्दोलनकारी बीच ठुलै झडप हुन्छ। यसै आन्दोलनले गर्दा अप्रिल 2018मा प्रधानमन्त्री हसिनाले बङ्गलादेश सिभिल सेवाको परीक्षामा अब आरक्षण प्रणाली नहुने र जागिरहरू उम्मेदवारको योग्यताको आधारमा दिने भनी घोषणा गर्छिन्। यो घोषणा सरकारद्वारा अक्टोबर 2018मा जारी पारित पत्र मार्फत औपचारिक रूपमा गरिएको थियो। तर 2021मा सरकारको यो फैसला विरुद्धमा फ्रिडम फाइटर्सका छोराछोरीहरूले बङ्गलादेशी उच्च अदालतमा रिट दायर गर्छन् र 5 जुन 2024का दिन सरकारले गरेको 2018को फैसला अवैध छ भन्दै उच्च अदालतले फेरि आरक्षण प्रणाली सुरु गर्छ। यही कारणले गर्दा बङ्गलादेशभरिमा फेरि आन्दोलन सुरु भयो। ढाका युनिभर्सिटीबाट सुरु भएको आन्दोलनमा बिस्तारै देशभरिका विश्वविद्यालयका विद्यार्थीहरू सामेल हुन थाले। विद्यार्थीहरूका अनुसार यो आरक्षण प्रणालीले खास गरी हसिनाको पार्टी आवामी लिगको मान्छेहरूलाई मात्र फेभर गरिरहेको थियो। विद्यार्थीहरूको आन्दोलन दमन गर्नको लागि हसिनाले पुलिस र प्यारामिलिट्री समेत खट्याउँछिन्। यतिसम्म कि हसिनाले प्रोटेस्टरहरूलाई सुट एट the साइडको आदेश समेत दिएकी थिइन्, जसले गर्दा बङ्गलादेशमा पुलिस र विद्यार्थी बीच ठुलो हिंसाको सुरुवात भयो। हजारौँ यस आन्दोलनमा घाइते भए, सयौँको सङ्ख्यामा मानिसहरूको ज्यान गयो। तर पनि हसिनाले यस आन्दोलनलाई सामान्य रूपमा लिइरहेकी थिइन् र उनीहरूलाई देशद्रोहीको ट्याग दिइरहेकी थिइन्। हसिनाको एक बयानमा आरक्षित सिट फ्रिडम फाइटर्सको छोराछोरीलाई नदिएर के रजाकारको छोराछोरीलाई दिने त भनेर भन्छन्।
মুক্তিযোদ্ধাদের নাতিপুতিরাও পাবে না, তাহলে কি রাজাকারের নাতিপুতিরা পাবে?
बङ्गलादेशको स्वतन्त्र आन्दोलनमा पाकिस्तानी सेना विरुद्ध लडिरहेका लडाकुलाई मुक्ति बाहिनी भनिन्थ्यो र पाकिस्तानी सेनाको समर्थनमा लडिरहेकाहरूलाई रजाकार बाहिनी भनिन्थ्यो, जसका कारण रजाकार शब्दलाई बङ्गलादेशमा देशद्रोही भनिने गरिएको छ। 10 जुलाई 2024मा आन्दोलनकारीहरूको माग सर्वोच्च अदालतले सम्बोधन गर्दै उच्च अदालतले गरेको फैसलाको खिलाफमा 21 जुलाईमा 56% आरक्षित सिटलाई 7%मा झार्छ, जसमा फ्रिडम फाइटर्सको आरक्षणलाई 30%बाट घटाएर 5% गरिन्छ। तर यस फैसलापछि विद्यार्थीहरूको यो आन्दोलन थामिएला कि भन्ने आश गरे पनि यस आन्दोलनको समर्थनमा बङ्गलादेशको अपोजिसन पार्टी बङ्गलादेश नेसनल पार्टीको पनि समर्थता विद्यार्थीहरूले पाएपछि आन्दोलन अझै उग्र हुँदै जान्छ। आन्दोलन यतिसम्म उग्र भयो कि आन्दोलनकारीहरूले सरकारी भवन, पुलिस स्टेसन र आवामी लिगको नेताहरूको घरमा तोडफोड गर्न सुरु गर्छन् र 5 अगस्तका दिन विद्यार्थी नेताहरूले सबै आन्दोलनकारीहरूलाई ढाकामा जम्मा हुन नोटिस जारी गर्छन् र यही 5 अगस्तका दिन आन्दोलनकारीहरूको त्यो हुल हसिनाको आधिकारिक निवास गणभवनतर्फ तोडफोड र लुटपाट मचाउन अघि बढ्छन्, जसको कारण नै शेख हसिनाले राजीनामा दिई बङ्गलादेश छोडेर भारततर्फ भाग्न बाध्य भइन् र हाल बङ्गलादेशमा आर्मीले अन्तरिम सरकार बनाएको छ। सर्वोच्च अदालतले विद्यार्थीहरूकै पक्षमा सुनवाई गरे पनि उनीहरूको आन्दोलन किन रोकिएन त? किन हसिनालाई देशबाट भाग्न बाध्य बनाइयो त? यसको कारण हो बङ्गलादेशी जनताले हसिनालाई एउटा तानाशाहको रूपमा हेर्ने गर्थे, जसलाई थाहा थियो कि एउटा तानाशाहले आफूलाई कसरी सञ्चालन गर्थिन् भनेर। चाहे त्यो अदालत होस्, पुलिस होस् वा प्रशासन, सबै हसिनाको नियन्त्रणमा थियो र जुन सर्वोच्चको फैसला थियो 5% मात्र फ्रिडम फाइटर्सलाई आरक्षण दिने, यो पनि हसिनाकै इसारामा भइरहेको थियो। 2018 होस् या 2024, हसिनाले चुनाव र राजनीतिलाई धाँधली गरेर विपक्षीविहीन बङ्गलादेश बनाउने काम गर्दै आएकी थिइन्। बङ्गलादेशमा प्रेस स्वतन्त्रता थिएन। आफ्नो विरुद्धमा बोल्ने व्यक्तिहरूलाई हसिनाले गायब नै गरिदिन्थिन्। रेकर्डमा सयौंको हत्या भएको भने पनि आन्दोलनको क्रममा लगभग हजारौं विद्यार्थीले आफ्नो ज्यान गुमाएका थिए। आखिरमा हसिनाले आरक्षण प्रणाली फिर्ता लिने नै रहेछिन्। किन विद्यार्थीमाथि यस्तो क्रूर व्यवहार देखाइयो त? यति धेरै हिंसा भएको छ कि हसिनाले राजीनामा दिनै पर्छ र यसमा सामेल प्रहरी र सेनाले पनि जवाफ दिनुपर्छ भन्दै विद्यार्थीहरूले आफ्नो आन्दोलन भन्ने चाहिँ रोकेका थिएनन्। यसलाई दमनको लागि हसिनाले फेरि दोहोरो दमन गर्छिन्, जुन एउटा तानाशाहले मात्र गर्न सक्छ। हसिनाले विद्यार्थी नेताहरूलाई पक्रिँदै यातना दिई तिनीहरूलाई आफ्नो आन्दोलन फिर्ता लिएको बयान दिन लगाउँछिन्। विद्यार्थीहरूलाई गोली हान्न हेलिकप्टरको प्रयोग गर्छिन्, जसको कारण विद्यार्थीहरूको जुन पहिला 9 बुँदे माग थियो त्यो झरेर 1 बुँदेमा परिणत हुन्छ। माग केवल एउटै थियो, हसिनाको राजीनामा। त्यसैले हाम्रो साथीहरूको रगत खेर जान दिँदैनौँ भन्दै विद्यार्थीका साथसाथै आम जनताको भिड ढाकामा 5 अगस्तको दिन जम्मा भई गणभवनतिर अघि बढ्छ र अन्त्यमा हसिनाले राजीनामा दिनै पर्छ र सेनाको हेलिकप्टरमा बसी आफ्नो ज्यान जोगाउन भारततर्फ भाग्छिन्। हामी नेपालीले के सिक्ने त यसबाट? हामीले बङ्गलादेशको घटनाबाट सिक्नुपर्ने पहिलो कुरा भनेको एकता नै शक्ति हो।
जसरी विद्यार्थीहरू एकजुट भएर आफ्नो अधिकारका लागि लडे र राज्यलाई चुनौती दिए, हाम्रो समाजमा पनि चाहे त्यो कुनै पनि राजनीतिक, आर्थिक वा सामाजिक मुद्दा होस्, हामीले एकजुट हुनैपर्छ। दोस्रो कुरा हामीले बुझ्नुपर्छ कि युवाहरूको सक्रिय सहभागिता बिना समाजको विकास सम्भव छैन। तेस्रो कुरा हामीले हाम्रो लोकतान्त्रिक अधिकारको रक्षा गर्न सधैँ तयार हुनुपर्छ। यदि कुनै पनि सरकारले हाम्रो अधिकारमाथि चोट पुर्याउँछ भने त्यस विरुद्धमा हामीले उभिनुपर्छ। समग्रमा एकता, युवा शक्ति, लोकतान्त्रिक अधिकारको रक्षा र शान्तिपूर्ण सङ्घर्षले मात्र नेपाललाई समृद्ध र सशक्त बनाउँछ। श्रीलङ्का हुँदै बङ्गलादेशको घटनाबाट हाम्रो नेताहरूले नचेत्ने हो भनेदेखि कुनै दिन नेपाली जनता नि जाग्नेछन् र हसिनालाई भाग्न बाध्य बनाए जस्तो हाम्रो नेताहरूलाई पनि भाग्न बाध्य बनाउनेछन्। तपाईँहरूलाई के लाग्छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोस्। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गरी अरू यस्तै भिडियो बनाउने प्रेरणा दिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।